प्रकृतिको काखमा जन्मिएका, पृथ्वीको मायामा पालिएका मगर समुदायको पवित्र चाड भूमि पूजाको बारेमा आज चर्चा गर्नेछौँ। यो के हो, किन मनाइन्छ र यसको रीतिरिवाजहरू के के छन्, आउनुहोस् कुरा गरौँ। नेपाली मगर समुदायको भूमि पूजाको इतिहास सयौँ वर्ष पुरानो छ, जसले प्रकृतिको पूजा, कृषि संस्कृति र जनजातीय आस्थाको संयमलाई प्रतिनिधित्व गर्दछ। मगरहरूको पूर्वजहरूले भूमिलाई मातृदेवीको रूपमा पुज्ने परम्परा सुरु गरे, जसले फसल अर्थात् उत्पादन, जीवन र समृद्धि दिन्छ भन्ने विश्वास गर्ने गरिन्छ।
हाम्रो नानीहरू कहाँ गयो?
वर्षाको सुरुवात जेठ असार र फसल कटाई कार्तिकमा यो पूजा गर्ने चलन छ, जुन प्रकृति केन्द्रित पूजामा आधारित छ।
आउँदैन त फर्केर।
पौराणिक कथा र विश्वास अनुसार भूमिदेवीले आफ्ना भक्तहरूलाई अन्न, पानी, शान्ति र प्राकृतिक प्रकोपबाट बचाउनुहुन्छ, तर यसो नगर्दा अकाल पर्छ भन्ने मान्यता रहिआएको छ। भूमिको पूजा गर्नलाई फुल टिप्न लेक अथवा बुकी जाने गर्दछन्। रुकुममा प्रचलित पौराणिक कथा अनुसार यो फुल देवीको आशीर्वाद हो, जसले गाउँलाई रोगबाट बचाउने गर्दछ। भूमि पूजा यो केवल एउटा चाड मात्र होइन, हाम्रो आमा धरतीप्रतिको प्रेमको कथा हो। हाम्रा बाजेहरूले सुनाउनुहुन्थ्यो, सयौँ वर्षअघि जब हाम्रा पूर्वजहरूले आफ्नो पहिलो अन्न बाली लगाएका थिए, उनीहरूले धरतीलाई माया गरेर यसै गरी पूजा गर्थे। धरती नै हाम्रो आमा हो, यसले हामीलाई जिउन दिन्छ भन्ने विश्वासले यो परम्परा जिउँदैछ। हाम्रा बुवा आमाहरूले अझै पनि भन्नुहुन्छ, यो फुलले धरती देवीलाई खुसी पार्छ। आज पनि रुकुमका पहाडहरूमा यही फुलको खोजीमा युवाहरू हाँस्दै, गीत गाउँदै, घुम्दै फुल टिपेर भूमि पूजा गर्ने गर्दछ। हाम्रा बुजुर्गहरूले बताउनुहुन्छ, पृथ्वीनारायण शाहको एकीकरण कालमा पनि हाम्रा बाजेहरूले युद्ध अगाडि भूमि पूजा गर्थे। जित हाम्रो होस्, तर प्रकृतिलाई कहिल्यै नबिर्सौँ भन्ने सिकाइ आजसम्म पनि चलिआएको छ।
आउनुहोस् न तपाईँ, आउनुहोस् न।
यो लामो भयो क्या हेर्नु यार।
ल, welcome to my YouTube channel. हामी चाहिँ आज भुमे नाच स्पेसल्ली मगरको लागि, मगरहरूको स्पेसल पर्व भूमि पूजाको नाचमा जाँदैछौँ। So we are just get ready and
We are ready.
so this is our
है सालीहरू रेडी भएर बस है नाच्नु।
सालीहरू को छन् र खै, हाम्रो त अब उतै बनाउने हो। So see you there. हामी चाहिँ अब बस पार्कतर्फ चाहिँ अगाडि बढ्दैछौँ। सो यही नै हो बाटो चाहिँ, बाल मन्दिरबाट जस्ट सिधा अगाडि। ओ कस्तो मजाको देखिन्छ हौ यो फुलहरू, आमामामामा। बस पार्क हो, बस पार्कको चाहिँ हल्का पोजिटिभ साइड चाहिँ त्यो खोला तर्यो भने चाहिँ मजाले चाहिँ गइन्छ हामी। यो चाहिँ पुल, हामी चाहिँ just this is the way you can see side of river side.
भेटेको छु मैले आज ए मुनालाई।
ए मुना, ओहो नमस्ते नमस्ते, जाम फर्क्यौँ फर्क्यौँ फर्क्यौँ।
हेरेर डर लागेको छ कि दाइ, म यतै बस्ने
पर जाने होइन कहाँ? सो हामी चाहिँ गइरहेको छौँ भुमे नाच, यो 2082 2082को भुमे पर्वमा पनि पार्टिसिपेट हौँ भनेर सदा चाहिँ आज पनि हामी जाँदैछौँ। सो हाम्रो टोलीहरू यहाँ छ। यो चाहिँ हाम्रो सिवार खोलाको साइडमा चाहिँ बस पार्कदेखि ठ्याक्कै पछाडिकोमा चाहिँ मजाले भव्य रूपमा लाग्ने गर्छ। यो चाहिँ असारको 1 गतेबाट आज असारको 5 गते भोलिसम्म म्याद थपिएको छ। So let's go.
विशेष गरी पृथ्वीनारायण शाहको सेनामा मगर योद्धाहरूको सहभागिता, युद्ध कौशलता र बलिदानले एकीकरणलाई गति दिएको थियो। मगर सेना बिना एकीकरण असम्भव जस्तै थियो। त्यो बेला मगरहरूले खुकुरीको साथमा अदम्य साहस देखाएका थिए। यो नाच समुदायको एकताको प्रतीक हो। सबैजना मिलेर नाच्छन्, गाउँछन् र प्रकृतिसँग जोडिन्छन्।
गाना त क्या भन्छ है।
नानीलाई रे अब यस्तै बनाउनु भन्नुभएको थियो।
बाहिरतिर गएर बस्नुपर्छ क्या, कति गर्मी हो।
केटाहरूको बनाउनु पाएन एकछिन के।
म निस्किन्छु यार, तपाईँ भिडियो बनाउँदै स्वाट्ट यस्तो राउन्डमा।
कहाँ छ होला यार तिनीहरू यार।
भूमि पूजा केवल एउटा चाड मात्र होइन, यो मगरहरूको इतिहास, सङ्घर्ष र प्रकृति प्रेमको जिउँदो प्रमाण हो। आज पनि यसले नेपाली जनजातीय सांस्कृतिक गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदैछ। यसको संरक्षण, प्रवर्धन र पुस्तान्तरण गर्नु हाम्रो दायित्व हो। यदि भिडियोलाई मन पराउनु भएको भए like, comment, share and YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस्।